हेलो ताई त गरिस्यो ल। अझ म आउँदा भ्या भए हुन्थ्यो।
यसरी अनि यसरी देखाउने।
अझ कति माथि छ।
मलाई मारेन नि त बाबाले अब। तर अहिले चाहिँ खाने बेलै भएर हिँड्छ। I think यहाँ वन कुखुरा।
यो बताउने।
मामु ठेलै उठेछ। पुरै पसिन पसिन। मामु यो?
तोरी खाने, तोरी दाना खाने।
मेरो दृष्टिमा जे जे पऱ्यो म त्यही त्यही भन्नु। मैले त्यो त लौराले कुट्ने होइन, सानो लौराले कुट्ने भन्दै। र हामी look at my hand होइन, त्यही भएर मामुले मलाई पनि दिनुभयो।
लाई लाई।
Bye. So hi, नमस्ते सबैजनालाई, welcome to my vlog. अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। र आज चाहिँ म आएको छु तोरी कुट्नलाई र मसँग आउनुभएको छ मेरो ससुरो बाबा, ससुरो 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 बाबा, मेरो बाबा, मामु अनि my husband and me. अनि आज उहाँहरू चाहिँ मेरो हस्बेन्ड र बाबा चाहिँ यो कागतीलाई औषधि हाल्न जानुभएको छ। अनि म र मेरो मामु चाहिँ यहाँ हामी तोरी कुट्न लगाइरहेको छौँ। र अनि आज चाहिँ तोरी यो झार्नु पर्ने छ, त्यही भएर हामी आएको छौँ। र हाम्रो चाहिँ यो तोरी चाहिँ मामुहरूले यही कागती बारीतिरै लगाउनु भएको रहेछ यी। अनि तोरी चाहिँ यति छ। अनि यो तोरीहरू चाहिँ सबै झारेर अनि हामीले छानेर लैजान पर्ने छ। र आज म हजुरहरूलाई देखाउँछु है त हाम्रो के के गर्छौँ, कसरी गर्छौँ, अनि के कसरी छान्छौँ होइन, सबै देखाउँछु हजुरहरूलाई। र आजको यो ब्युटिफुल डेमा आज हामी नयाँ काम, अर्को नयाँ काम गर्दैछौँ। र आज हाम्रो अन्तिम दिन छ यो धादिङमा, किनभने अब भोलि चाहिँ हामी काठमाडौँ जाँदैछौँ। भोलि ट्रेनिङ पनि स्टार्ट हुन लाग्यो। That's why अब म धेरै समय यहाँ बस्न त पाउँदिनँ, त्यही भएर म केही समय बसुन्जेल चाहिँ अब यहाँको हरेक समय सेभ गर्न चाहन्छु। त्यही भएर मैले चाहिँ आज पनि हामी जाऊँ न त, रमाइलो गरौँ, किनभने it's not a big deal क्या, यो ठुलो काम पनि होइन क्या, त्यस्तो हार्डवर्किङ नर्मल कुटेर भ्याइहाल्ने कुरा हो। त्यही भएर जाऊँ भनेर आएको छौँ। र हाम्रो मामु चाहिँ उता जानुभएको छ, तल हाम्रो एकजना बिरामीलाई भेट्न जानुभएको छ। उहाँको चाहिँ दुईवटा खुट्टा अपरेसन गरेको हो। अनि उहाँलाई भेटेर आउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ यसो रेडी हुँदैछु र अब म चाहिँ रेडी हुन गएँ। अनि अब चाहिँ देखाउँछु है त यहाँको भ्यू चाहिँ यस्तो छ गाइस। अनि आजको काम यति हो, यति मात्र छ। यो मामुहरूले अलिअलि त कुट्नु नै भइसकेछ। अनि अब म रेडी हुन्छु है त, म एक ठाउँमा राखेर। हाम्रो घरतिर एउटा भन्ने चलन छ के, मेरो चाहिँ यो मेरो मामुले भन्ने गर्नुहुन्थ्यो के, ल भगवान् आइयो अबेर पुगौँ सबेर भन्ने मतलब चाहिँ अलि ढिलो आयौँ तर जाँदा चाहिँ चाँडै पुगौँ भन्ने, काम भ्याएर चाँडै पुगौँ भन्ने टाइपको होला होइन। त्यो मलाई चाहिँ थाहा छैन, तर मामुले भन्नुहुन्थ्यो। तर म हरेक नयाँ काम गर्नुभन्दा अगाडि जुनसुकै काम होस्, एज अ डान्स गर्दा होस् या यहाँ यसरी काम गर्दा होस्, या जुन चाहिँ ठाउँमा पनि म यसरी नै भन्ने गरेको छु। तर एउटा कस्तो राम्रो बर्ड भर्खरै उडेर गयो, बर्ड होइन, I think यहाँ वन कुखुरा उडेर गयो भर्खरै होइन। अनि अब सब मेरो आफ्नो आस्था हो, मेरो चाहिँ मैले चाहिँ यस्तै भन्ने गरेको छु है। रेडी कुट्न स्टार्ट गरौँ भाइ गाइस, फेरि अलि ढिलो पनि हुन्छ किनभने अलि लेट भइसक्यो हामी आउँदै।
अलिअलि चाहिँ हरियो रहेछ गाइस, त्यो साइडमा चाहिँ हरियो नै रहेछ।
गाइजहरू, यो चाहिँ मेरो बाबाले बनाइदिनु भएको है कुट्नलाई। अब म कुट्न स्टार्ट गरेँ ल। बट रियली गाइज, मलाई चाहिँ थाहा छैन कसरी गर्ने हो, के गर्ने हो होइन। तर मलाई जति थाहा छ, जे थाहा छ, मैले चाहिँ आफ्नो हिसाबले गरिरहेको छु। तर अहिले मामु आउनुहुन्छ, मामुलाई सिकाइसिन्छ कसरी गर्ने भनेर। बट अब मामु नआउन्जेल चाहिँ अड्डिने बाटो, खाली त बस्नु भएन, राइट? अलिअलि हरियै रहेछ, सुकेको छैन। अब हाम्रो घरतिर चाहिँ यसरी नै झार्नुहुन्छ जस्तो लागेको छ। अब घरतिर त्यस्तो खासै यस्तोमा इन्भल्भ पनि हुँदैन थियो, काम भन्यो पढाइ भन्यो यताउता भनेर। बट अब यो त आफ्नो कर्तव्यको कुरा हो नि त, गर्दिनँ भन्दा अरूले नगर्ने भन्दाखेरि पनि आफूले गर्छु भनेर अगाडि सर्नुपर्छ गाइज। त्यही भएर I'm trying my best. If मैले केही कुरा रङ गरिरहेको छु भने नेभर माइन्ड, ओके?
गाइजहरू, म देखिएको छु कि छुइनँ? Please let me know, let me know.
Guys, मैले चाहिँ छान्नी लिएर आएँ किनभने अब मलाई थाहा छैन नि त कसरी गर्ने, त्यही भएर अब यो वेस्ट नजाओस् होइन, यो फोहोरी मलाई नथाहाको कारणले धेरै खेर नजाओस् भन्नको लागि मैले चाहिँ यो उपाय अपनाउँदैछु। अहिले मामु आइसिन्छ, मैले केही पनि यस्तो केही गर्नु पर्दैन होला, I think मामुले कसरी गर्नुहुन्छ थाहा छैन, त्यही भएर यो चाहिँ मेरो स्टाइल।
नि जतिखेर पनि मैले काम गरेँ, काम किन गर्नु पर्यो, कस्तो काम गर्नु किन गर्नु परेको होला सो टाइपले सोचेर काम गऱ्यो भने कहिले पनि त्यो कामको मजा आउँदैन गाइजहरू। तब जब आफूले नि काम गर्दाखेरि त्यो कामलाई नै आफ्नो कामलाई नै एकदम आनन्दको हिसाबले ओहो यो त मैले गर्नुपर्छ र यो राम्रो काम पनि हो, आफ्नो लागि गरिरहेको छु भनेर सोचेर गर्नुभयो भने यो काम कहिले पनि तपाईँहरूको लागि भारी पर्दैन जस्तो लाग्छ क्या है मलाई चाहिँ। अब आफ्नो विचार हो, तर त्यो मेरो चाहिँ त्यस्तो विचार हो है गाइजहरू। मलाई चाहिँ फेरि एकदम पहिल्यैदेखिबाट काम गर्नलाई चाहिँ त्यो हो किन काम गर्नु पर्यो होला, काम गर्नु नपरे नि हुन्थ्यो जस्तो चाहिँ कहिले पनि भएन। यस्तो दामी भ्यू हेर्दै होइन गाइस, अनि यो कम त मजा आइरहेको छ तोरी उ गर्नलाई। गाइजहरू आफ्नो आमा बाबालाई हेल्प गर्नुपर्छ है। अब बिजी टाइममा हामी अब अरू काम गर्छौँ, तर जब टाइम मिल्छ नि प्लिज आफ्नो मम बाबालाई चाहिँ हेल्प गर्ने गर्नु होला है। न कहिले हाम्रो चाहिँ कस्तो छ भने अब मैले गफ मात्र धेरै गरे पनि हुनसक्छ होइन, काम पनि गर्छु गाइज होइन, तर फ्री टाइममा होलिडेमा चाहिँ सकेसम्म आफ्नो माम बाबालाई हेल्प गर्न आउनु होला है। घरतिर आएर केही समय आमा बाबाको पीडा बुझेर बस्नुभयो भने उहाँहरूको लागि एकदम ठुलो कुरा हो। हाम्रो लागि नर्मलै भए पनि उहाँहरूको लागि एकदम ठुलो कुरा हो है। उहाँहरूले सधैँ बाटो हेरेर कुरेर बसिरहनुहुन्छ कहिले आउलान् भनेर होइन। तर यहाँको भ्यू मलाई एकदम मनपर्छ क्या। कागती पनि यतातिर चाहिँ अलिअलि फुलेको रहेनछ। मेरो श्रीमान र बाबा चाहिँ उता औषधि हाल्न जानुभएको छ उसलाई, कागतीलाई। गाइज होइन, अब मैले धेरै बेर कुटेँ, सानो सानो लौरीले कुटेँ कि, अनि त्यसले चाहिँ अलि होला जस्तो लागेन मलाई होइन। अनि हाम्रो गाउँतिर चाहिँ यसरी नै कुट्थ्यौँ, तर हाम्रो अर्कै हिसाबले अर्कै टाइपले कुट्थ्यौँ कि अर्कै तरिकाले कुट्थ्यौँ। र त्यो तरिका चाहिँ यस्तो हो हेर्नु होइन। अब यो ऊ भयो नि, अलिक ठुलो चाङ लगाउने अनि अलिक ठुलो खालको लौरी मैले उता कागतीको बिरुवाहरूलाई अड्डाउनलाई अलिक ठुलो त लड्किन्छ नि त फलहरू लागिसकेपछि त्यसलाई अड्डाउनलाई बाबाले यसरी राख्नु भएको रहेछ। मैले त्यो लिएर आएँ। अब होइन यसले कुट्नु कोसिस गर्दैछु, के हुन्छ कस्तो हुन्छ म देखाउँछु है तपाईँहरूलाई।
हाम्रो गाउँतिर चाहिँ यसरी कुट्छ है। One, two, one, two.
पाल चाहिँ नफाटोस् त्यति
अलि बाहिर बाहिर गइरहेको छ जस्तो लागिरहेको छ मलाई, त्यही भएर यसलाई म बिचमा गइरहेको। Let's try. Once again.
है। मलाई मारेन नि त बाबाले अब।
मलाई मारेन नि त बाबाले अब।
गाइज मामा बाबा आउनु भएको छैन लुकाउन।
लुकाउन।
तर सजिलो भयो भाँचेर पनि होइन। अब कागती के अरे टिकाउँछु I don't know, but कुट्नलाई चाहिँ सजिलो भयो।
Guys, हेर त अल्छीको।
मामुले त्यो त लौराले कुट्ने होइन, सानो लौराले कुट्ने भन्दै छैन।
बनाउनु भनेको
मामु मैले
तेरो कुट्नु थाले होइन
को किन
गाडी हालेर पठाउनु मेरो लौरो छ नि यता छैन।
रहेन त, यता डाइस धुलै धुलो।
त्यो भइसक्यो, त्यो हरियोलाई अलिअलि थिच हुन्छ। अब यहाँ यसलाई उयो गर्नु
मामु
त्यसलाई यता लगाउन अलि
यता आएर हाई भन्दैछ न, यता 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 आएर हाई भन्दैछ न।
सुक्दै गर्छ है। केलाई आइरहनु
So hi guys, let me introduce my मामु। यता न हेलो भनिदिनु न, यता उता उता।
के भन्ने यसो? हेलो हेलो ताइता गरिस्यो ल, अझ म आउँदा भ्या भए हुन्थ्यो।
गरिस्यो ल, अझ म आउँदा भ्या भए हुन्थ्यो।
लाग्ला है, यसरी कुट्ने हो क्या, धेरै टाइम लाग्ला जस्तो भयो, मैले झ्याउ लगाएर यसरी खानिदियो। टाइम पर्ला जस्तो भयो, त्यही भएर यसलाई ताती बनाउनु पऱ्यो अनि उम्लाउनु पऱ्यो। मामु यो भयो हेर्छ त, भइसक्यो। यता यहाँ लाउ तौता ल्याएर बेसै तौता हो नि, लिएर जाला है दाना, बेसै तौता हो त्यसरी।
यसरी भए जस्तो नि थियो नि झन्।
गाइस हाँस्नु ल प्लिज। घरे धान काँचो त्यस्तो काँचो हातले मार्नु ल्याउ त, हो त्यस्तो। यसलाई नै कुट्छु हरियो हरियो चाहिँ तानेर कुट्ने होइन, हातले स्याहारेर मुछिदिने, सुकाइदिने त्यसरी। कुनै त लास्टै हरियो रहेछ। अनि त्यही त।
फाइनली गाइज तोरी कुटी भ्याइयो। मामुको अनुहार हेरेपछि कस्तो देखेको फेस, पुरै पसिन पसिन हेर। हाम्रो मामुलाई चाहिँ खुट्टा दुख्छ होइन मामु, हड्डीको ऊ छ।
खुट्टा दुखेको मेरो खै त म यो गरौँ नि।
अनि बल्ल सक्यो कुटेर चाहिँ, अनि ऊ त्यो चाहिँ अब त्यहाँ कुटेर त्यो बाहिरको खोलहरू। अनि अब चाहिँ हामी सफा गर्नेवाला छौँ। अब यो सबै छानेर उ गर्छौँ। अनि हजुरहरूलाई के के हुन्छ देखाउँछु ल। तोरी छान्नु भएको अरे, मलाई चाहिँ छान्न नआएर पुरै यो युज गरी गरी छानिरहेको थिएँ। मामुलाई चाहिँ यसरी छान्ने रहेछ, मलाई थाहा थिएन। छान्ने त हामी।
अब यता हजुर छाने त फालेको चाहिँ गरौँ, उता चाल्नु उठेर चाल्ने कस्तो त्यो छैन।
हामीले चाहिँ तोरी छानिरहेको छौँ है अब चाहिँ, होइन?
अब चाहिँ तोरी छानिराखौँ है हामीले चाहिँ। मैले जाने पनि थिएन, बल्ल जाने भने।
मलाई थाहा थिएन गाइस, मामुले बल्ल बल्ल सिकाइदिनु भयो। यहाँ।
मामु ठेलै उठेछ।
बिचरा केही सानो लौराले पिटिरहेको हुन्थ्यो त, कसले ठुलो लौरो पिट्ने हुन्छ। अब हात बिग्रेन कति दिनसम्म,
हजुर।
कति दिनसम्म हात बिग्रेन।
सो गाइज अहिले चाहिँ अब सबै कुटेर भ्यायो। अब के भन्छ माम यसलाई?
तोरी
हम्किने हो कि के भन्छ?
ए बताउने।
हो, त्यो बताउनु बाँकी छ। अब मामुले मेरो भिडियो खिचिदिनुहुन्छ अरे, ल हेरौँ है त।
अनि यसरी देखाउने।
ओके बस।
अब पर्दैन क्या त्यो, हो त्यसरी फिजाएर बताउ ल, भइसक्यो हो त्यसरी ल। अलिअलि बताउ, छेउछाउमा हुन्छ। अब त्यति उठाएर लाने, घर गएर गर्ने हो, उनी खन्नुपर्छ। तोरी दानै उडाउनु लाग्यो क्या हो तोरी।
हजुर।
उडाउन लाग्यो क्या भने पर्दैन त, बतो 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 जान्छ अलिअलि। ल फेरि जान्छ क्या। भयो त्यति उठाउने अब। भयो ल, छोड्दे, म गर्छु अब। आजको मेहनत चाहिँ त्यति हो तोरी भात। कताकति पातलो खुर्सानी अनि कहाँ धेरै हुन्छ त, ल जम्मै धुलोले हेऱ्यो भने तिमी त होस्। पर्दैन भने भयो। फेरि कस्तो होला। ल आइया बतायो फेरि फेरि अब। हो हो ल भयो भयो भयो, त्यति उठाइदिने अब। ल।
सो गाइज अब फाइनल्ली अब यो चाहिँ सक्यो, कुटेर अनि यो निफनेर पनि सक्यो। अब घर गएर एकचोटि निफन्नुपर्छ भन्नुभएको छ मामुले।
अलिअलि
अनि अब धेरै त भएन है मामु,
भएन, धेरै थिएन, अलिकति थियो।
त्यही पनि बिचरा मामुहरूले यस्तो ठाउँमा यो कागतीको उनै रुखै रुख तल यसरी रोपेर काटेर सुकाउनु भएको, यति भनिनु भयो त्यही ठुलो कुरा हो। जे होस् मामुहरू एकदम एकछिन बस्नुहुन्न खालि।
यति छ त अस्तिको नि तल।
अझ तल अस्ति नि गर्नुभएको थियो अरे, अस्ति नि कुट्नु भएको थियो रहेछ, अनि यति नै छ भन्दै हुनुहुन्थ्यो। ल हेर्नुहोस् गाइस, अब मामुहरूले यत्तिकै बसेर यताउता गाउँमा गरेर पनि यति दुःख गरेर यत्रो फल पाउँदो रहेछ। हामी चाहिँ सधैँ बाहिर बाहिर होइन, अरूको काम गर्ने भन्यो, यता भन्यो उता भन्यो, दिनभरि अरूको लैलैमा हिँड्यो, त्यत्तिकै हामी टाइम वेस्ट गर्छौँ। ल गाइज अब गाउँमा आएर काम गर्नु पऱ्यो है, यसरी बाहिर मात्रै हिँड्नु भएन, गाउँमा आएर पनि केही डेभलप हुनु पऱ्यो क्या दाइ गाउँमा। ल अब हाम्रो कागती हेर्नु होला। अब मेरो हस्बेन्ड र बाबा चाहिँ आइपिने बेला हुन लाग्यो त।
अहिले त्यो त
ल बाई बाई भन्नुहोस् न,
बाई बाई ल बाई बाई।
बाई बाई। ल अहिलेको लागि यहीँ राख्छु म यो भ्लग। अनि अब हामी सानो ठुलो मामुकोमा जान्छौँ, अनि त्यतिखेर खिच्छु। ल गाइस बाई बाई। हामी चाहिँ ठुलो मामुको घर जाँदैछौँ, कागतीको बगैँचा। हजुरहरूलाई म एउटा कुरा देखाउँछु है, पानी अमला
के मामु?
मलाई भेटेन। मामी यो के हो रे? यो खानेकुरा है,
खाना आयो क्या, खाना आयो।
खाना आयो गाइस, खान मिल्छ तर अहिले चाहिँ खाने बेलै भएर हिँड्छ। खनायो। पानी अमला देखाउँछु भनेको देख्दै भेट्दै भेट्दैन। Look at here. एउटा मैले खोपी पाएँ। ल हेर्नुहोस् गाइस, पानी अमला। मामु चाहिँ तल उक्लिरहनु भएको छ बिस्तारै बिस्तारै। हिँड्न त सक्नुहुन्न राम्रो, तै पनि कोसिस गरेर लौरी टेक्दै हिँडिरहनु भएको छ। हो कि नै मामु? खुट्टाले चाहिँ बसेपछि उठ्न सक्नुहुन्न,
काम चाहिँ गर्नुहुन्छ।
काम चाहिँ गर्नुहुन्छ। पानी अमला खाने मामु?
खाऊ म खान्न।
म चाहिँ खाएँ। Not bad, not good also.
Not good also.
हेर्नुहोस् गाइस हाम्रो काकातीहरू। बेला भएको छैन होला है। बाबाहरू उतातिर हुनुहुन्छ होला है, त्यो घर बाँधेर होइन? देवर बाबुको घर त्यतै होइन मामा? हजुर, ए हजुर, उता हामी चाहिँ ठुलो मामुको घर आइपुग्यौँ। पानी खान्छौँ, एकछिन बस्छौँ।
अब त्यो ठुलो मम्मी घर अझ कति माथि छ, माथि लगायो नि हुन्थ्यो भने नि अहिले बस्नु।
ल लौरी टेक्नुपर्छ उकालोमा, लड्दैन, सपोर्ट हुन्छ।
उकालो जाँदा जसले नि लौटिरहेछ।
राइट, त्यही भएर मामाले मलाई पनि दिनुभयो।
लाई लाए तिमी लाई लाए ऊ त्यो हाम्रो काउली काट्दै हो दादा।
कहाँ मामु? काउली।
खानु।
सो गाइज, हामी चाहिँ ठुलो मामीकोबाट आएर पनि यहाँ झार उखालिसक्यौँ। अनि यो चाहिँ लसुन र प्याज हो। अनि झार सबै उखालेर भ्यायौँ। अनि हस्बेन्डले पनि हेल्प गर्नुभयो मेरो। उहाँहरू आइसक्नुभयो र अब चाहिँ हामी घर जाँदैछौँ। के भन्नु न?
ओहो, काँचै काउली चपाइरहेको छ, के हो यो? हुन त गाउँको अर्ग्यानिक काउली चाहिँ काँचै खान नै मजा आउँछ, त्यही भएर होला।
अब मामुहरू एकछिन आउनु भएन भने सबै भेट्छु।
मिठो छ। ए
सबैजनाले लाउनु त, यो जुठो दिनुहुन्न क्यारे। काउली खानु भए चाहिँ धादिङ अनि यो कुन ठाउँमा हुन्छ?
गजुरी 5 26।
गजुरी 5 6 विषयमा आउनु होला। एकदम हेल्दी हेल्दी यस्तो दामी दामी काउली पाउँछ, अनि केराउ पाउँछ, अनि मुला पाउँछ, प्याज लसुन पाउँछ।
फर्स्ट ए तरकारी, सबै तरकारी पाउँछ। धादिङ त तरकारीको लागि प्रख्यात हो नि त।
मेरो दृष्टिमा जे जे पऱ्यो म त्यही त्यही भन्नु।
तेरो दृष्टिमा जे जे पर्यो म त्यही त्यही भन्नु।
ल हेर्नुहोस् गाइस, यहाँको भ्यू कस्तो राम्रो छ।
ल बाई बाई, अब धेरै नखाऊ।
सो हाई गाइज, अब चाहिँ फाइनल्ली हाम्रो काम सकियो गाउँमा र हामी लुक एट my hand होइन, भर्खरै प्याजको जरा उखालेर आएको, प्याजको झारहरू उखालेर आएको। अनि अब एकदम थकाइ लागिसक्यो पनि होइन। अब यो आलु पनि अब तल लगेर फेरि अरू गाडी आउँदैन, यो तल लगेर त्यहाँ छोडिदिनु पर्ने छ। अनि त्यहाँ छोडिदिइसकेपछि चाहिँ गाडीले हामीलाई हाम्रो घरसम्म पुऱ्याइदिन्छ। अनि अहिले चाहिँ अब आजको दिन यसरी नै गयो, एकदम रमाइलो भयो, आनन्द आयो होइन। अब हजुरहरूले मेरो भ्लग हेरिरहनु भएको छ भने कस्तो लागिरहेछ र कमेन्ट गर्नु होला होइन। अब म कुन चाहिँ कुन चाहिँ विषयमा के भन्छ भ्लगहरू बनाऊँ त्यो हजुरहरूले रेकमेन्ड गर्नु होला होइन। र यसरी नै माया गर्नु होला। अनि यस्तै छोटो छोटो मिठो मिठो राम्रो राम्रो भिडियो हेर्नलाई आइदिइरहनु होला है। Love you guys, see you.